आज यो सौरेनी कम्युनिटी हलमा राखिएको चुनावी सभाका सभापति महोदय भाइ समीर अनि उपस्थित यस मञ्चमा भारतीय गोर्खा सुरक्षा परिषदका अध्यक्ष भाइ एसपी शर्मा, जो हाम्रो यो यात्रामा भारतीय गोर्खा सुरक्षा परिषदले जुन यो बीजेपीको चल्ने तरिका भएन भन्ने मान्छे पनि चाहिन्छ र मात्रै मान्छेले आफ्नो बाटो भेटाउँदैन। हेर्नुहोस्, र चल्ने तरिका भएन भयो भन्दा भन्दै फेरि हामी आज एउटा मञ्चमा छौँ। यही नै हाम्रो एउटा राजनीतिक संस्कार हो पहाडको। अनि जुन संस्कारको गोरेटोमा म हिँड्नु प्रयास गरिरहेको थिएँ, कहीँ न कहीँ एउटा मेरो गोरेटो यो टुङ्गोमा पुग्ने एउटा लक्ष्य हो। र यस्तै धेरै विवादमा अल्झिएर हाम्रो कार्यकर्ताहरू असमझ, यहाँको नेतृत्वमा असमझको बिचमा अल्झिँदै अल्झिँदै मलाई पनि धेरै गाह्रो भयो। हेर्नुहोस्, माडेर पाडेको यो लडाइँले यहाँबाट त्यो लडाइँ लामो चल्यो, मलाई पनि अन्त्यसम्म पर्खिनु पर्यो। अनि अघि हाम्रो विदुर भाइले भनेको जस्तो पहाडमा बढेपछि सबै हामी पहाडी हो, गोर्खा, मुस्लिम, टिबेटियन, बिहारी सबै समुदाय पहाडमा बस्ने पहाडी हो। हेर्नुहोस्, हो हामी गोर्खा हो, मारवाडी हो, आफ्नो आफ्नो जातले हामी भिन्न भिन्न छ भने सबै हामी पहाडी हो। अनि यस्तो सङ्कुचित विचारले हामीले काम गर्नु हुँदैन। अनि मलाई त धेरै गाह्रो पऱ्यो, फेरि अनितले मुन्नालाई चेप्छ भन्ने एउटा सोरेनीमा त्यो मेसेजै छ। मैले मुन्नालाई चेपेको होइन, मुन्नाको कामलाई चेपेको। हेर्नुहोस्, मुन्नालाई चेपेको होइन, मैले मुन्नाले जुन काम गर्छ मुन्नाको कामलाई चेपेको, मुन्नाको मुखलाई पनि चेपेको होइन, मुखको जिब्रोलाई पनि चेपेको होइन। हेर्नुहोस्, मुन्नाको जिब्रो र मुख चाहिँ कामले अलिक जितेको छ, तर यो दुईटा चाहिँ अलिक सम्हाल्नु पर्छ फेरि आफूको 5 वर्षमा। अनि यो मैले डिसिजन गरेँ भने मुन्नालाई अनितले चेप्यो भने म माथि एउटा आउने लान्छना थियो। अनि मैले यो जिम्मा चाहिँ समीरलाई दिएँ, हाम्रो सब डिभिजनको प्रेसिडेन्टलाई। तर सब डिभिजनको प्रेसिडेन्टले हाम्रो लिडरहरूलाई राखेर साम्य बनायो अनि युनिटपछि सबैले बुझेर एउटा नाम आयो। अनि यो नाम चाहिँ हाम्रो मिरिक सब डिभिजनले नै डिसाइड गरेको यो पालिको टिकट अनित थापाले है। हेर्नुहोस्, र एउटा कुरो, तर यो पालि सभासद भन्दा जो सभासदको लागि क्लेम गर्नेहरू थियो, उहाँहरूले जो पार्टीको लागि एउटा योगदान गर्ने सभासदको कुर्सी त्याग गरेको छ, उहाँहरू जहिले पनि पार्टीको एउटा राम्रो अक्षरमा नाम लेखिएको हुन्छ र उहाँहरूले काहीँ न काहीँ गएर भोलिको दिनमा रिवार्ड पाएको हुन्छ पार्टीबाट। हेर्नुहोस्, उहाँहरूको जुन योगदान छ पार्टीको लागि, पार्टीलाई जिताउनुको लागि उहाँहरूले जुन त्याग दिएको छ, त्यो त्यागको उहाँहरूले काहीँ न काहीँ रिवार्ड पाएको हुन्छ। हेर्नुहोस्, अनि यो पालि हामी पनि सुरु सुरुमा इनएक्सपिरियन्स थियौँ चल्दाखेरि। यो पालि एकदमै हेर्नुहोस्, यो पालिको चल्ने तरिका नै भिन्न हुन्छ। यो पालिको चल्ने तरिका धेरैभन्दा पनि धेरै हुन्छ। यो म भन्ने प्रथा नै बन्द गर्नुपर्छ लिडरहरूले। मुन्ना भाइले यो सुधार्नुपर्छ। मैले यहाँ 10 पल्ट जस्तो म सुनेँ, हामी भएर काम गर्नु सिक्नुपर्छ। यो सरकारको पैसा हो, अनित थापाले गरेको होइन। हेर्नुहोस्, मुन्नाले पनि गरेको होइन, अनित थापाले पनि गरेको होइन। सरकारको पैसा हामी मिलेर सही सदुपयोग गर्नुपर्छ। हेर्नुहोस्, यो चिजमा धेरै करेक्सन ल्याउनुपर्छ हामीले। यही चिजले सानो सानो चिजले चाहिँ हाम्रो कार्यकर्ता लाग्छ। अनि यो पालि चाहिँ प्रत्येक कुरा, प्रत्येक सानोभन्दा सानो कुरो समष्टिले रिकमेन्ड गरेर पठाएको हुनुपर्छ, समष्टिलाई शाखाले रिकमेन्ड गरेर पठाएको हुनुपर्छ। सबै कुरो शाखादेखि यो पालि चाहिँ प्रत्येक कुरा जनता माझमा पुगेर हामी भागमा आउनुपर्छ। हेर्नुहोस्, यो इन्डिभिजुअल अनि यो प्रेसिडेन्ट सेक्रेटरीले मात्रै साइन गरेर हुँदैन, शाखाको रेजुलेसन हुनुपर्छ। प्रेसिडेन्ट सेक्रेटरी मात्रै चिन्छ, मुनिको चिन्दै चिन्दैन हामीले पनि। त्यो मुनिको प्रेसिडेन्ट सेक्रेटरी बाहेकको भाइस प्रेसिडेन्ट को हो, जनरल एसिस्टेन्ट जनरल सेक्रेटरी को नाम मात्रै हुँदैन त। अन्त इलेक्सनको बेला सबलाई खदा लगाएर बनाउँदा बनाउँदा हुन्छ। हेर्नुहोस्, यो पछाडि पञ्चायत इलेक्सन जानु छ र हामीले माइकमा भनेर हुँदैन, यो पालि त पक्का रियालिटीमा हुन्छ। हेर्नुहोस्, पक्का।
अर्को पालि त सभासद पनि हुन्न भन्ने हुन्छ। सभासद पनि सभासद त बिहामा पनि बोलाउँछ, मरौमा पनि बोलाउँछ, बिहानदेखि पूजामा पनि बोलाउँछ, सबमा बोलाउँछ नि त, फुटबलमा पनि बोलाउँछ। अनि सिस्टममा यो सभासदकोमा केही पनि जाँदैन, दिनु सक्दैन। अनि दिनु सक्दैन कहाँको भएन नि त। पक्का सेवक हुनुपर्छ योपालि चाहिँ। हेर्नुहोस्, योपालि चाहिँ पक्का सेवक भएको हुन्छ। हो, हाम्रोमा काम गर्दा कतिवटा भुल भएको छ, भुल भएको छ र भुल भएको छ भन्नु लगाउनु पनि हुँदैन, डराउनु पनि हुँदैन। हेर्नुहोस्, यो भुल भएको छ र यति गाह्रो पऱ्यो हामीलाई। प्रत्येक सेक्टर सेक्टरमा भुल भएको छ भने हामीलाई यति गाह्रो परिरहेछ आजको दिनमा। जुन 2017देखिको जुन यात्रामा निक्लेको थिएँ म, र यहाँसम्म यति गाह्रो पऱ्यो, यति गाह्रो पऱ्यो कि मलाई पनि थाहा छ। र गाह्रो देखाउने ठाउँ पनि छैन, गाह्रो भन्ने ठाउँ पनि छैन। अनि सायद पहाडको इतिहासमा 99% मान्छे हामीले गुमाएको थियौँ 2017मा, जुन गोर्खाल्यान्ड माग्ने तरिका भएन भनेर निक्लिँदाखेरि त्यति बेला सबै एक डेलेमामा थियो। यसको जस्टिफाई धेरै छ भन्नु पऱ्यो भने कसले के गर्यो, कसले के गर्यो, चिठी लेख्ने मान्छे कोसो जस्तो केही पनि गरेको छैन उसले भने जुनुन कोसो जस्तो भएर गरिरहेको छ, हिँडिरहेको छ। जसले चाहिँ डायलग ओपन गर्नु लगाउने चिठी लेख्ने व्यक्तिले चाहिँ हेर्नुहोस्, डायलग ओपन गर्नु ठिकै थियो नि, डायलग ओपन गर्नु लगायो भने चिठी लेख्दा के हुन्छ? जस्तो मैले क्लियरली सरकारसँग मिलेर काम गर्छु भन्दैछु त, मैले ढाँटेको नै कसैलाई पनि, ढाँट्ने जरुरत पनि छैन। माथि गएर चाहिँ भेट्ने मुनियाहरू चाहिँ म काठपतले हुन्न भन्ने हिँड्नु भन्नुहोस्। म त भन्नु न, हाम्रो नानीहरूको रोजगारको पाउँछ भने नि काठपुतली त होइन, पहाडभरिको सबै पुतली हुनु पनि तयार छु। त्यसमा मलाई केही दुईमत छैन। तर म झुक्काएर राजनीति गर्नु जान्दिनँ पनि, जान्दिनँ पनि, गर्दिनँ पनि कहिले पनि। 86देखिको झुक्काउँदा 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 हामी यहाँसम्म आइसक्यौँ। अब कति झुकिने लु भन्नुहोस् न, कति झुकिने? अझै एकछिन झुकाउने लिडरहरू निक्लिरहँदा रहेछ फेरि। झुकाउने लिडरहरूलाई कता कता फेरि हामी पत्ता जस्तो गरिरहेको छौँ। हेर्नुहोस्, अहिले दार्जिलिङ म्युनिसिपालिटी बन्यो हो, डेमोक्रेटिक वेले बन्यो, उहाँहरूले जित गर्यो, राम्रो हो जितेको कुरा। जितेपछि 100 करोड कुरा गर्दै थियो, हरायो फेरि कुरा, कहाँ गयो त्यो 100 करोड, के गर्यो थाहा छैन हामीलाई। त्यसको पछाडि फेरि हामीले हिसाब देखायौँ भन्दैछ अहिले। हेर्नुहोस्, हिसाब देखाउनुभन्दा अगाडि जनताको गएर काम के गर्नु भनेर सोध्यौ के? हिसाब त देखाउँदैछौ, तर त्यो खर्चको हिसाब देखाएर कहाँ खर्च गर्यो त्यो पो देखाउनु पर्यो त। जनता माझमा गएर यो पैसा आएको छ, यो पैसा कहाँ सदुपयोग गर्नु भनेर सोध्यौ के? सजिलो माइकमा लट्याउने भाषण दिएर हुँदैन। हेर्नुहोस्, त्यो हिसाब बुझाउनु त अडिट अफिसरको काम हो नि, लिडरको काम होइन। जुन दिन अहिले म जिटिएमा छुइनँ, मैले हिसाब बुझाएँ भनेर भयो भएन नि, त्यो अडिट अफिसर कामहरूले गर्छ। यो यस्तो लट्याउने प्रथाहरू ट्राई गरिरहेको छ क्या, डिस्क्रेडिट गर्नु, डिस्क्रेडिट गरेर भोट माग्ने एउटा प्रथा। एउटाले अर्कोलाई निचा देखायो, अर्कोले अर्कोलाई निचा देखायो, निचा देखाएर भोट माग्दैछ। आफ्नो भिजन र मिसन देखाएर भोट माग न। आफ्नो मिसन के छ, आफ्नो भिजन के छ, आफ्नो पहाडलाई कसरी हामी अगाडि लान्छौँ, त्यो मिसन र भिजन देखाएर भोट माग्नुपर्छ हामी। त्यो मिसन र भिजन लिएर अगाडि हामी गयौँ भने हाम्रो यो पहाड अवश्य राम्रो हुन्छ। किन अरूलाई आफ्नै सन्तानलाई आफ्नै सन्तानले गाली गरेको गरेको, एउटाले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ। भोट माग्नु गाली गर्नुपर्छ, भोट माग्नु अर्कोलाई निचा देखाउनुपर्छ, भोट माग्नु उसको आफ्नो पहाडलाई मैले के गर्छु, अब पहाडमा आउने भविष्य कस्तो हुन्छ, पहाडको रोजगार कस्तो हुन्छ। हेर्नुहोस्, अब जिटिए इलेक्सन, हिजो म्युनिसिपालिटी इलेक्सन हुँदा कसले विरोध गरेन बजारमा म्युनिसिपालिटी इलेक्सन दार्जिलिङमा हुँदाखेरि। जब जिटिए इलेक्सनले कमान बस्तीको काहीँ न काहीँले विकास गर्छ भन्ने जब जिटिए इलेक्सन सरकारले अनाउन्स गर्यो, कोही बस्छ हङ्गर स्ट्राइक बस्छ, कोही गएर फेरि यो जिटिए राम्रो छैन तर गोल पोस्ट खाली गर्नु दिन्न भनेर भन्छ। जब कमान बस्तीको समय आउँछ, तर कमान बस्तीको समय आउँछ यिनीहरूलाई किन साह्रो पऱ्यो? फेरि विरोध गर्छ जिटिए भन्नु, विरोध त जनताले त गरेको होइन, लिडरले मात्रै गरेको, फेरि बस्ने लिडरहरू लडिरहेको छ फेरि अहिले। एकदम क्लियर हुनुपर्छ, कोही पनि यहाँ कन्फ्युजन मोडमा छ हाम्रो पहाडको लिडरहरू आफै कन्फ्युज छ, जनताले के लु भन्नुहोस्। जिटिएले कसैको उयो आकाङ्क्षा पुरा गर्दैन भन्दै किन इलेक्सनमा लड्नु? जब पुग्दैन पुग्दैन भन्ने हाम्रो भोटरहरूलाई किन भोट माग्नु, किन तकलिफ माग्नु? जब एकदम भोटरहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू क्लियर हुनुपर्छ भोट दिने मान्छेहरू। हामी जिटिएमा लड्छौँ र जिटिएबाट गर्नु सक्छौँ भन्ने हामी एउटा फ्रन्ट बनाएर निक्लेको छु, सरकारसँग मिलेर काम गर्छु भन्दैछु। कसैले भन्छ फेरि बङ्गालले जिटिएलाई चलाउँछ, बङ्गालबाट चलाउने जिटिएको व्यक्तिहरू त हामीले जिटिएमा बस्नु दिनु हुँदैन भन्छ फेरि।
जीटीए बङ्गालको व्यवस्था हो, बङ्गालमा मैले ठिक राखिनँ भने यहाँबाट कहाँ ठिक हुन्छ? फेरि हिजो जस्तो जस्तो भइहाल्यो नि, जीटीएमा बस्यो झगडा परेको परेको गर्नु, तपाईँहरू उफ्रेको उफ्रेको सौरेनी बजारमा त्यही प्रथा ल्याउनु म फेरि। अनि यस्तो कन्फ्युजन मोडल भएको नेताहरू निक्लिँदैछ पहाडमा, त्यो किन चाहिँ ढाँट्नु? बिचरा यस्तो भइसक्यो कि लिडरहरूलाई मलाई उनीहरूको मन नै डराइरहेको देख्छु, किन उनीहरू भोटमा त्यति साह्रो क्रेजी र डेडिकेट छ उनीहरू। अब बङ्गाललाई गाली गरेर मात्रै भोट दिने प्रथा छ नि, फेरि मैले अहिले बङ्गाललाई गाली गरेर भोट पाउँछ, त्यो मान्छेको मेन्टालिटी छ, बुझ्नु भएन? र त्यो मेन्टालिटीलाई अझै बिगार्दै लाँदैछ उनीहरूले। उनीहरूलाई त्यही डर, उनीहरूले बङ्गालसँग मिठो बोल्दै बोल्यो भने तपाईँहरूले भोट दिँदैन भन्ने उहाँलाई चिन्ता छ, उहाँलाई कुर्सीमा कहिले पुग्यो भनेर चिन्ता छ। म त हेर्नुहोस् 3टा 4टा भोटमा हारेर बसेको मान्छे, हारेर पनि थाक्दिनँ म, तर मेरो लाइन म अडिग छु, म हल्लेको छु नि मेरो लाइनबाट। अनित थापाले जीटीएको छेउमा आएर गोर्खाल्यान्ड भन्यो भन्ने चर्चा पनि भएको थियो। अनि यो शब्द जताभावी प्रयोग गरेर हुँदैन। मैले जीटीए गोर्खाल्यान्ड ल्याउनु सक्छु भनेर कहिले पनि भनेको छुइनँ, हिजो पनि भनेको छुइनँ, आज पनि भनेको छुइनँ। तर जीटीएमा गोर्खाल्यान्ड रेकग्नेसन छ र कहिले अब उपरान्त यो जीटीए जति स्क्रैप गर्छु भन्नुहुन्छ नि, यो गोर्खाल्यान्डै स्क्रैप एउटा जस्टिफिकेसन स्क्रैप भएर जान्छ। यही मात्रै एउटा माध्यम हो जसले डायलग खोल्न सक्छ हेर्नुहोस्। र हामीले जीटीएमा लड्नुको मेन प्राइम चाहिँ यो डायलग खोल्नु छ। किन मैले 2017मा चाहिँ यो तरिका भएन भनेर निक्लेको नि त। र नोमिनेटेड कुर्सीमा सभा हुँदैन, इलेक्टेड बडीको मात्रै सभा हुन्छ हेर्नुहोस्। र यो कुरो जसले थाप्यो उसलाई याद छैन, फेरि उसले पढेको छैन कि के हो याद छैन। तपाईँहरूले भन्यो अनित थापाले अब अहिले गोर्खाल्यान्ड भन्नु सक्दैन भने समयमा भन्नुपर्छ नि, भनेको चाहिँ जस्टिफाइड हुनुपर्छ, जताभावी बोलेर हुँदैन। यो शब्दलाई ठिक समयमा मात्रै प्रयोग, जताभावी तपाईँहरूले दुःख पाउँछ नि। फेरि कति दुःख पायो भन्नुहोस् त, 86देखि दुःखै दुःख मात्रै पाइरहेको अहिलेसम्म, 86देखिको अहिलेसम्म हामीले दुःखै दुःख मात्रै पाइरहेको छ। यति बिना दुःख पाएको छ, यति बिना दुःख पाएको छ, बुझ्नुहोस् त। सबै आशै आशा हाम्रो यो अड्किरहेको छ, हाम्रो आशै मात्रै देखाएर नि हामीले सबै आउँछ, आशै मात्रै देखाउँछ, सबै आउँछ, आशै मात्रै देखाउँछ। हामीले पनि धेरै आशै देखायौँ। हामीले अब सोच्यौँ हाम्रो लिडरहरूले भन्यो अब जीटीए गोर्खाल्यान्डकै मिनी गोर्खाल्यान्ड भनेर हामीलाई बुझायो। मिनी गोर्खाल्यान्ड भनेर बुझाउँदाखेरि हामीलाई गाह्रो पर्यो। मिनी गोर्खाल्यान्ड भनेपछि हामीलाई बुझायो, बुझाउँदाखेरि हाम्रो थट प्रोसेस त्यहीँ गयो। तर त्यो जीटीएलाई राम्रोसँगले सरकारमा बसेको भए हाम्रो नानीहरूले नोकरी पाउँथ्यो, इम्प्लोइमेन्ट एक्सचेन्ज खोलिन्थ्यो, सबै कुरो हुन्थ्यो नि त। तर थापेको व्यवस्था फेरि झगडा परिरहेको केही हुँदैन। हेर्नुहोस्, यहाँनिर हाम्रो मान्छेलाई लिडरहरूले विरोध गर्यो। पहिला डिजेसीको टाइममा पनि सुभाष घिमिङ लास्टमा गएर डिजेसी हुँदैन भन्नेपट्टि लाग्यो थापेर, अनि हामी जनताहरूले नबुझिकन हुँदैनपट्टि लाग्छौँ। योपालि पनि कोसिस गरेको थियो जिटिए हुँदैन भन्ने, अलिअलि ट्राई गरेको थियो लिडरहरूले, काहीँ पब्लिकले आउँथ्यो, तर म बिचमा थिएँ ग्यापमा बुझ्नु होइन, त्यो ढुङ्गाको ग्यापमा मजाले बसेको थिएँ म योपालि हिम्मत गरेरै। त्यसले गर्दा यो जनताले चाहिँ होइन लिडरले मात्रै भनेर जिटिए हुँदैन भनेर हेर्नुहोस् त, नोमिनेसन फाइल 318 जना हो 45वटा सिटमा 318 जनाले नोमिनेसन फाइल गर्यो र यो एउटा पहाडमा डेमोक्रेटिक प्रोसेस सुरु भयो, जुन हामीले 17देखिको जुन एउटा सोच बनाएको थियौँ, त्यो सोचको काहीँ न काहीँ एउटा हाम्रो मिसनमा एक स्टेप हामी अगाडि छ। हेर्नुहोस्, त्यही कारण योपालि हामीले आशा निर्माण गर्नुपट्टि लाग्नु हुँदैन। प्रत्येक लिडरलाई म रिक्वेस्ट गर्छु, जे छ फ्याक्ट भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, हुन्छ भने हुँदैन हुन्छ भन्नुहोस्। आशा चाहिँ हामी ट्याक्कै निर्माण नगरौँ, योपालि भविष्य निर्माण गर्नुपट्टि लाग्नुपर्छ। हामीले हेर्नुहोस्, धेरै आशा निर्माण गर्यो लिडरहरूले, धेरै आशा लिडर गर्यो। यो पालिको लडाइँ चाहिँ भविष्य निर्माण गर्ने लडाइँ हो। हामीले म लिडरहरूलाई एउटा रिक्वेस्ट गर्छु, नहुने कुरो तपाईँले आश नदेखाउनुहोस् हाम्रो जनताहरूलाई, हुने कुरोको आश देखाउनुहोस्। सक्दिनँ भन्नु सक्नुपर्छ नि त, सबै कुरो आउँदैन नि हामीलाई, सबै कुरो जान्दैन नि हामी पनि। नजाने कुरा बोक्दाखेरि चाहिँ हामी पनि लडी पठाउँछौँ, जग्गालाई पनि बिगारी पठाउँछौँ। त्यही कारण यो पालि चाहिँ हामी आशा निर्माण होइन भविष्य निर्माण गर्नुपर्छ। यो पालि हामीले जुन प्रकारले काम गर्नु छ, आशा निर्माण होइन भविष्य निर्माणपट्टि लाग्नुपर्छ हामीलाई। त्यही कारण यो जुन समष्टि छ, समष्टिमा जहिले पनि मान्छे देख्छु भिडै हुन्छ, जति गाडी आऊ त्यति गाडी आउँछ।
तर भोटको गन्ती चाहिँ पटक्कै मिलेको छैन, हेर्नुहोस्, पटक्कै मिलेको छैन भोटको गन्ती। यो पालि पनि त्यही भिड छ, त्यही मान्छे छ, त्यही अनुहार छ, तर गन्ती बढाउनु सक्छ कि सक्दैन त्यसमा कुरा आउँछ। हेर्नुहोस्, गन्ती बढाउनु सक्छ कि सक्दैन। र अझै हाम्रो हातमा समय छ। हेर्नुहोस्, तपाईँहरू बेसी कन्फिडेन्स हुनु हुँदैन। आफ्नो बुथमा बस्नुहोस्, आफ्नो गाउँमा बस्नुहोस्, आफ्नो बुथ र आफ्नो गाउँ छोड्नु हुँदैन। हेर्नुहोस्, जब आफ्नै बुथ जिताउनु सक्दैन त्यो नेतृत्व होइन। हेर्नुहोस्, आफ्नो बुथलाई धेरै कन्सन्ट्रेट गर्नुहोस्। यति बिना हेर्नुहोस्, अब यो कमान बस्तीको कुरा आउँछ हाम्रो, यति बिना गाह्रो छ, यति बिना गाह्रो छ। अहिले यो बनसल कम्पनी 10वटा, हुन त सौरेनीमा बनसल कम्पनी छैन होला, जीटीए भित्रमा 10वटा छ बनसल कम्पनी गार्डन, ठुलो ठुलो गार्डन छ। 2 महिना जस्तो भइसक्यो, वेजेस दिएको छैन, स्यालेरी दिएको छैन। अनि हाम्रो बाबा आमाहरू, हाम्रो बाबा आमाहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो छोराछोरीहरूलाई कति गाह्रो परिरहेको होला। अहिले हामी इलेक्सनको कोड अफ कन्डक्टले गर्दा उहाँहरूकोमा रिलिफसम्म पुऱ्याउन सक्दैनौँ, किनभने यो कोड अफ कन्डक्ट हातले बाँधिएको छ। तर मैले भोलि बन्सल कम्पनीको मिटिङ सबै गार्डनहरू लिएर बोलाएको छु र सोमबारसम्म मङ्गल यो कम्पनीले के न के डिसिजन लियो भने हामीले यो गार्डनलाई बस्तीमा परिणत गर्ने हामी प्रयास गर्छौँ। हाम्रै कमान हो, हाम्रै सबै कुरो फ्याक्ट्री हाम्रो, कमान हाम्रो, श्रमिक हाम्रो, अब चलाएर देखाउनु पऱ्यो हामीले। हेर्नुहोस्, अनि चलाउने क्षमता छ हाम्रोमा। हेर्नुहोस्, आफू सबै कुरो सेटअप चिज छ नि त। अब त्यहाँ भोकै मरिसक्यो, काम गर्नु, काम लगाएको लगाएको पैसै दिँदैन, आफ्नो रोजगार धनी पाएकै छैन। हेर्नुहोस्, त्यही कारण मैले कोभिडको टाइममा कोभिडको बेलामा गार्डन बन्द हुन्छ अनि श्रमिकहरूलाई दुःख हुन्छ। मैले कोभिडमा काम गर्दाखेरि कोभिड रिलिफ फन्डको लागि अपिल गरेको थिएँ। अहिले म यो सोसियल मिडियामा अनित थापाले कोभिड रिलिफ फन्ड आयो भन्छ। कोभिड रिलिफ फन्ड मैले त्यति बेला अपिल गरेको थिएँ। जुन मैले कोभिडमा काम गरेको थिएँ, धेरै मान्छेले सायद पहाडमा फर्स्ट टाइम त्यत्रो रिलिफ फन्ड उठेको होला कोभिडको 2 करोड 12,57,913 रुपियाँ 47 पैसा अहिले दार्जिलिङको सेन्ट्रल ब्याङ्कमा छ अनि जीटीएको हेडमा छ पैसा। हेर्नुहोस्, आजको दिनमा गएर भोलि चेक गर्दा हुन्छ। र मैले त्यति बेला यो श्रमिकको खातिर उठाएको पैसा, अनि जसले पैसा दियो उहाँहरू आम आदमी, हाम्रो जीटीए क्षेत्रको मान्छेहरूले 2 करोड त्यत्रो पैसा दियो। हेर्नुहोस्, त्यो पैसा अहिले पनि त्यो पैसा सेन्ट्रल ब्याङ्क दार्जिलिङमा छ। र कतिजनाले यही विषयमा अनित थापाले कोभिडको पैसा खायो भनेर भनिरहेको हुन्छ, रिलिफ फन्ड खायो भनेर। तर यो 2 महिना जो 10वटा गार्डनमा बनसल कम्पनीमा हाम्रो मान्छेहरूको बिजोग भइरहेको छ नि, म यहाँबाट जीटीए प्रिन्सिपल सेक्रेटरीलाई रिक्वेस्ट गर्छु अनि भोलि म यो चिठी पनि पठाउँछु उहाँलाई। यो रिलिफ फन्ड चाहिँ मैले श्रमिकको लागि उठाएको थिएँ। अनि 10वटा बन्सलमा गार्डनमा मेरो श्रमिकहरूले अहिले धेरै भोकै तिर्खा लागिरहेको छ। यो पैसा चाहिँ यो 10वटा बनसल कम्पनीमा उहाँले झट्ट भन्दा झट्ट बाँडेको हुन्छ, किन यो जीटीएको सरकारले दिएको पैसा होइन, यो पब्लिकले दिएको पैसा हो। जब दुःख पर्छ हामी चलाउनु पर्छ भन्ने सोचेको थिएँ। हो, मैले के न के श्रमिक भवन बनाउनु पर्छ सोचेको थिएँ। बरु जीटीएमा हामी गएपछि जीटीएको पैसाले श्रमिक भवन बनाएको हुन्छौँ हामी। त्यो श्रमिक भवन पनि बनाउँछु म मेडिकल कलेजको छेउमा हेर्नु, किनभने यहाँबाट हाम्रो कमान बस्ती बनाउनेहरू जाँदाखेरि त्यहाँ बस्ने ठाउँ पनि छैन। त्यो पैसा सही सदुपयोग गर्नुपर्छ भनेर राखेको थिएँ हामीले, अहिले पनि त्यहाँ छ। र त्यो श्रमिक भवन पनि हामी बनाएको हुन्छौँ। तर अहिले घरि यो पैसा जो बन्सल 10वटा गार्डनमा वेजेस नपाएर हाम्रो बाबुआमाहरू धेरै दुःखमा छ, यो पैसा त्यहाँनिर रिलिफ बाँड्ने हो कि पैसा बाँड्ने हो, यो जीटीए प्रिन्सिपलहरूले छिटोभन्दा छिटो यो चिज स्टेप उठाएको हुनुपर्छ। भोलि म एउटा पार्टीको थ्रुबाट म चिठी पठाएको हुन्छु। यो रिलिफ फन्ड चाहिँ बनसल गार्डन 10वटा जहाँ चाहिँ एकदमै 2 महिनादेखि वेजेस नपाएर धेरै गाह्रो भएर त्यहाँ कमान पास हाम्रो मेरो बाबा आमालाई। र त्यो पैसा जनताको पैसा हो, पब्लिकले उठाएको पैसा हो, श्रमिकको लागि उठाएको। यति बेला त्यो पैसा श्रमिकको लागि जीटीएबाट गएको हुनुपर्छ। म यहाँबाट माइक, यो माइकबाट म रिक्वेस्ट गर्छु अनि ओभर the phone म तपाईँसँग बात मारेको हुन्छु र तपाईँलाई म चिठी पनि रिक्वेस्ट लेटर पठाएको हुन्छु। हेर्नुहोस्, यो रिलिफ फन्ड सही समयमा सदुपयोग गर्नुपर्छ भनेर सोचेको त यो सही समय पनि आएको छ। यसमा कोही लिडरहरूले पनि टिका टिप्पणी नगरिदिनुहोस्। त्यो बनसल कम्पनीमा तपाईँहरूले गएर बन्सल गार्डनमा गएर हेर्नुहोस्, धेरै दुःख पाएको छ। आज हामी यो पोलिटिकल प्लेटफर्ममा इलेक्सन नभएको भए कोड अफ कन्डक्टको हामी गएर केही के गर्नु सक्थ्यौँ होला। हामी हाम्रो साथीहरूलाई रिक्वेस्ट गरेर हुन्छ स्पोन्सर्स खोजेर केही न के गर्नु सक्थ्यौँ होला, तर यो घडीमा हामीले गएर उहाँहरूलाई त्यो चिज पनि गर्नु सकेको छैनौँ। र यो रिलिफ फन्ड चाहिँ 10वटा यो बन्सल गार्डनको वर्करहरूलाई केही न केही उपाय ल्याएर यो हाम्रो जिटिए प्रिन्सिपललाई रिक्वेस्ट उहाँहरूलाई डिस्प्याच गरिदिनु म रिक्वेस्ट पनि गर्छु। हेर्नुहोस्, यस्तो दुःख छ हाम्रो कमानवासीमा। र यस्तो चिजहरूलाई लिएर हाम्रोले भरि के भन्छ भरि के भन्छ धेरै कुरा चर्चामा ल्याइरहेको हुन्छ। हेर्नुहोस्, र यो चर्चा परिचर्चा उल्झेर हामी पहाड यस्तो भइसकेको छ। हामी क्लियर रोड म्यापमा छौँ। हेर्नुहोस्, हामी जिटिएको इलेक्सनमा हिजो पनि लड्छौँ भन्दै थियौँ र लड्दैछौँ पनि। हामीले पब्लिकलाई झुक्काएको पनि छैनौँ, ढाँटेको पनि छैनौँ, झुक्काउँदैनौँ पनि, ढाँट्दैनौँ पनि। हेर्नुहोस्, नढाँटिकन हामी यहाँबाट जाँदैछौँ। र यो यात्रा 2017देखि सुरु भएको यात्रा हो र यो यात्रामा धेरै धेरै सहयात्रीहरू जोडिनु थाल्यो, जोडिँदैछ, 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 कसैले छोड्दैछ पनि कसैले जोडिँदैछ। हेर्नुहोस्, तर जोडिँदै गएको मान्छेले पनि राम्रो राम्रो मान्छेहरू पाइरहेको छु। र तपाईँहरूको यो इलेक्सन भनेको सौरेनी समष्टिको जुन विकासको इलेक्सन हो, यहाँलाई जो अरुण सिंहले भन्यो मोडल सौरेनी समष्टि बनाउँछु भनेर भन्दैछ, तर मोडल बनाउँदाखेरि मन नदुखाइ बनाउनु पर्छ। हेर्नुहोस्, मोडल त मनीबाट चल्यो तर मान्छे चाहिँ गुमाउनु हुँदैन। हेर्नुहोस्, मोडल बनाउँदाखेरि कसैको मन नदुखाइ बनाउनु, बरु मन नदुखाउ, बरु मोडल बिस्तारो बनाउँदा पनि हुन्छ। हेर्नुहोस्, किन मन दुखिसकेपछि मन फर्काउनु कम्ती गाह्रो हुन्छ, त्यो त मलाई मात्रै याद छ। हेर्नुहोस्, त्यही यो मोडल बनाउँदा पनि हाम्रो सौरेनी समष्टिको जनताले कसैको मन नदुखाइकन सबलाई राखेर बुझाएर सम्झाएर, यहाँ हाम्रो सङ्गठन छ, सङ्गठन नै सबभन्दा ठुलो हो। हेर्नुहोस्, योपालिको चल्ने तरिका नै भिन्दै हुन्छ। मैले पहिला पनि भन्दैछु, अहिले पनि भन्दैछु, भोलि पनि आएर त्यही भन्छु। किन 2017 देखि आजको सम्म यात्रामा जति गाह्रो परेको छ नि मलाई, जति गाह्रो परेको छ त्यो मलाई पनि याद छ। पहाडको इतिहासमा नि एकपल्ट जनताले छोडेपछि जनतालाई फर्काउने नेतै कोही थिएन, मै मात्रै हो। एकपल्ट छोडेपछि छोडे छोडे भन्छ यहाँ, एकपल्ट त्यो छोडिसकेपछि फर्किँदैन भन्थ्यो। कसरी फर्कायो त्यो त मलाई मात्रै याद छ। हेर्नुहोस्, अझै पनि पुरा फर्किसकेको छ नि, फर्काउनुहोस्। र फर्काउनुको लागि चाहिँ आफ्नो पेसेन्स, मिठो बोली, तपाईँको गाली सहन सक्नुपर्छ, गालीको रिफ्लेक्ट गर्नु हुँदैन, कसैको गाली पचाउनु। लिडर हो नि, लिडर भएपछि जवाब कम्ती सुन्नु बेसी पर्छ, एकदमै लिमिट बोल्नुपर्छ, लिमिटेड। म भाइ मुन्नालाई जहिले भन्छु कम्ती बोलाइ भाइ, कम्ती बोलाइ भन्छु, तर बिचरा बेसी ट्राई गर्छ उसले, कम्ती बोल्ने ट्राई गर्छ, त्यो निक्लिहाल्छ कोही बेला। अब चाहिँ निकाल्नु हुँदैन 5 वर्ष चाहिँ। एकदमै यो चिज याद गर्नुपर्छ, नभए त सबै कुरो छ नि, सबै कुरो गुण भन्नु त भगवानै हुन्छ, फेरि मान्छे त भगवान् हुँदैन, सबै कुरोले भरपुर त हुँदैन। हेर्नुहोस्, त्यही कारण यो प्रथा, यो चिज बिस्तारै बिस्तारै समयले मान्छेलाई चेन्ज गरिदिन्छ, परिवर्तन ल्याउँदै जान्छ, ठोकिँदै जान्छ, सिक्दै जान्छ, ठोकिँदै जान्छ, सिक्दै जान्छ। तर अब जतिसुकै भए पनि अब मुन्ना भाइले अहिलेसम्म यो समस्यालाई राम्रोसँग लिएर जाँदैछ। विकासमा त उसलाई कसले पनि आउँदैन। हेर्नुहोस्, चेप चेपबाट सिकाइन्छ उसले, त्यो त माथिबाट हामीलाई त झुक्काएर छिराउँछ, उसलाई त्यो त भेट्दै भेट्दैन। तर झुक्काएर छिराएको बेलामा दिँदा चाहिँ यहाँ मिस्टेक हुँदैछ क्या, त्यहाँबाट ल्याउँछ, ल्याएर यहाँ चाहिँ आएर काहीँ न काहीँ मिस्टेक हुन्छ दिने तरिकामा चाहिँ। र यो दिने तरिका चाहिँ अब ठिक गर्नुपर्छ हामीले, कसरी दिने, कसरी दिने, कसलाई लाएर दिने, सबैलाई सरसल्लाह राखेर। जसरी अहिले भोटको बेलामा सबैलाई राखेर सरसल्लाह भएको छ नि, भोलि पनि यस्तै सरसल्लाह हुनुपर्छ। हेर्नुहोस्, भोलि पनि यस्तै सरसल्लाह भएर अगाडि जानुहोस् हामी अगाडि। र आउने 5 वर्षमा चाहिँ मलाई यो फेरि सरलेखा पठाउनु नपरोस्, मैले फेरि यहाँ गजाइङ बजाउँदा भए मिलाउ भनेर आउने 5 वर्षमा सबैले फेरि होइन मुन्ना नै चाहिन्छ भन्ने बनाउनु सक्नु भयो। भोलिको दिन फेरि अनितले जस्तो मुन्नालाई मुन्ना नै हुन्छ भन्ने चाहिँ नहोस्। हेर्नुहोस्, यो पालि मैले त्यो हुन्छ भनेर मैले मिरिक सब डिभिजनमा जिम्मा दिएँ, मैले डिसिजनै लिएको थिएँ। मैले सबै भाइहरूको सुने यहाँ कुरा, उहाँको अधिकार हो। हेर्नु, राजनीति गरिसकेपछि काहीँ न काहीँ इलेक्सन आउँदा लिडरहरूले आफ्नो डिजायर पोख्नु पाउँछ, उहाँहरूको राइट्स हो, अधिकार हो। हेर्नुहोस्, उहाँको आफ्नो यो। तर जब पार्टीको डिसिजन आइसकेपछि उहाँहरूले युनिटिमस भएर एउटा ठाउँमा आउनुभयो, त्यो डिसिप्लिन हो हाम्रो पार्टीको, त्यो डिसिप्लिन हो। हेर्नु, जब पार्टीको एउटा अनाउन्समेन्ट भएपछि त्यो पार्टीको अनाउन्समेन्ट हो, मैले मान्नुपर्छ भनेर त्यो एउटा डिसिप्लिन हो र सौरेनी समष्टिमा एउटा त्यो डिसिप्लिन अर्गनाइजेसनमा छ अनि भविष्यमा हुन्छ भन्ने मलाई आशा राख्दै फेरि पनि म धेरै ठाउँमा जानुपर्छ। तपाईँहरूको समय धेरैले आउनुभयो, सुन्नुभयो, सौरेनी समष्टि तपाईँहरूलाई याद छ। मुन्नाले जति नै माया गरे पनि म तपाईँहरूलाई त्यति नै माया गर्छु। यहाँ मेरो पनि काहीँ न काहीँ तपाईँहरूसँग एउटा आत्मीयता छ र भोलि पनि हुन्छ अनि पर्सि पनि हुन्छ र आउने दिनमा हेर्नुहोस्, यो मुन्ना होइन, अरुण सिंहजी होइन, अरुण सिंहजीलाई नसोच्नुहोस्। तपाईँहरूले सौरेनी समष्टिको विकास हेर्नुहोस्। सौरेनी समष्टिको विकासलाई सोचेर, सौरेनी समष्टिको विकासको गतिलाई अझै अगाडि लानुपर्छ सोचेर, सौरेनी समष्टिलाई अझै राम्रो बनाउनुपर्छ सोचेर आउने यो 26 तारिक चाहिँ यो मोमबत्तीको चिन्हमा भोट हालेर सौरेनी समष्टिलाई जिताइने म आशा राख्दै यो सानो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।